यहाँ मतदाताभन्दा धेरै पत्रकार धेरै, परिवारको चाहिँ जम्मै 3जना मात्रै हुनुहुन्छ।
हजुर,
यसरी यो उत्साह त देखिएन नि, किन हो?
होइन, अब यो त सबैजना आउने क्रम जारी छ, अब आउँदै हुनुहुन्छ। यो त अब आज त मतदान गर्ने दिन हो होइन, सबैजना आउँदै हुनुहुन्छ।
हजुर,
हजुर, त्यो त केही छैन।
तपाईँ जितमा चाहिँ कति आशावादी हुनुहुन्छ?
अनि एकदमै धेरै आशावादी छु, म जित्छु भनेर म एकदमै ढुक्क पनि छु, आशावादी पनि छु।
तपाईँ जित्ने आधार चाहिँ के के हुन्?
म जित्ने आधार त हेर्नुहोस्, अब म त अब काम गर्न भनेर आएको होइन, मेरो त आधार थुप्रै छ, मेरो आफ्नो सङ्कल्पहरू पनि छ। मेरो अब म यो महानगरलाई म सुशासन दिन्छु, यहाँ शिक्षा, स्वास्थ्य, युवा, महिला, अब यहाँको ज्येष्ठ नागरिक, अब यहाँको फोहोर मैला यहाँ थुप्रो छ, हेर्नु, धुलो धुवाँ प्रदूषण ट्राफिक जाम सबै छ। त्यो म काम गर्न भनेर आएको छु। हेर्नुहोस्, म एउटा राजनीतिक कार्यकर्ता, म एउटा सामाजिक अभियन्ता, म एउटा घर पनि सम्हालेर आएको महिला। म काठमाडौँ महानगरलाई चाहिँ एउटा महान घरको रूपमा चाहिँ यसलाई व्यवस्थित गरेर स्वच्छ, सफा, सुन्दर, सुरक्षित गर्छु भनेर म आएको छु। मेरो आधार त्यो पनि हो। म एकदम अब म शिक्षित पनि छु, सबै छु, हजुर, म पढे लेखेको छु, म व्यवस्थापन गर्न सक्छु, मलाई पार्टीले विश्वास गरेर पठाएको छ। र यो त एउटा म महिला पनि हो, हेर्नुहोस्, म महिला हो। काठमाडौँ महानगर जस्तो ठाउँमा एउटा महिलालाई हाम्रो पार्टीले विश्वास गरेर कार्यकारी पदमा पठाएको छ। यो मेरो मात्रै जित होइन, यो सम्पूर्ण महिलाहरूको जित हो। सबै महिला आन्दोलनमा होमिनुभएका सम्पूर्ण दिदीबहिनीहरूको एउटा यो गौरवशाली विजय हो भनेर म ठान्दछु।
जस्तो निरन्तर रूपमा प्रकाश मानसिंहले यहाँबाट जितिरहनु भएको छ, तर काठमाडौँ उस्तै फोहोर छ, उस्तै कुरूप छ।
हजुर,
अब तपाईँले नै बनाउनुहुन्छ भन्ने चाहिँ कसरी हामीले पत्याउने, जनताले कसरी पत्याउने?
होइन, हेर्नुहोस्, यो काठमाडौँ सफा भनेको वा यो सांसदको पद, संविधान सभाको उहाँ संविधान बनाउने, नीति निर्माण गर्ने सांसदको पद भनेको त्यो यो सफा सबै भने उहाँहरूको पनि अलिकति दायित्व हुन्छ, तर यो स्थानीय सरकारको हुन्छ। हेर्नुहोस्, म त्यो स्थानीय निकायमा म आज उम्मेदवारी दिँदैछु। म यो काठमाडौँलाई चाहिँ म सफा गर्न आएको छु, म गरेर देखाउँछु। अहिले मैले यो र त्यो भन्दा पनि म हेर्नु ठुलो कुरा म सपना बाँड्न पनि आएको छैन। मैले नसक्ने कुरा पनि मैले गरेको पनि छैन, म गर्दा पनि गर्दिनँ। मैले सक्ने कुरा गर्छु, म गर्न भनेर आएको छु, म गरेर देखाउँछु।